नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, ज्येष्ठ नागरिक जिउँदा इतिहास। ज्येष्ठ नागरिकहरूका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न किसिमका योजना र ज्येष्ठ नागरिकको हक अधिकारका लागि कार्यहरू गर्दै आएको छ। घरभित्र रमाइरहनुभएका ज्येष्ठ नागरिकहरू बाहिर निस्कन सक्नु भएको छैन या बाहिर निस्कने माहौल छैन। त्यसकारण पनि पारिवारिक रूपमा उहाँहरूलाई बाहिर घुमाउने समय अभावका कारण पनि ज्येष्ठ नागरिकहरू घरभित्रै बस्न बाध्य हुनुहुन्छ। यो बाध्यतालाई चिर्नका लागि काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले ज्येष्ठ नागरिकहरूकै सुझाव, सल्लाह र इच्छा अनुरूप विभिन्न धार्मिक स्थलहरू भ्रमण गराउँदै गइरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 10ले डोलेश्वर महादेव धार्मिक यात्रा गराएको छ। ज्येष्ठ नागरिकहरू निकै खुसी हुनुभएको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
यी पन्छीहरू जसरी खुल्ला आकाशमा स्वतन्त्र भएर उडेका छन्, त्यसैगरी स्वतन्त्र भएर मनका अनगिन्ती रहरहरू पुरा गर्न हौसिएका बुढेसकालका रहरहरू के हुन सक्लान् र? जब उमेरको खुड्किलाको नम्बर बढ्दै जान्छ, तब मनका अनेक इच्छा आकाङ्क्षाका गतिहरूले विश्राम लिन थाल्दै जान्छन्। तर जीवनको अन्तिम अवस्थामा पनि मनले चाहने भनेको धार्मिक स्थलको दर्शन नै हो। थोरै आशा, थोरै भरोसा र मनका बेखुसीहरूलाई असारे झरीमा पखालेर यी ज्येष्ठ नागरिकहरूको हुल मन्दिरको घण्ट र शङ्खमा रमाउन धार्मिक स्थलमा उभिएको देख्दा लाग्छ कुनै नयाँ पर्वको उत्सव मनाइरहेछौँ। ज्येष्ठ नागरिक भ्रमण आफैमा एउटा महत्त्वपूर्ण पुण्य यात्राको मेला हो। यस मेलालाई सफल बनाएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 10ले। पछिल्लो समय ज्येष्ठ नागरिक भएका परिवारले आफ्नो कार्यव्यस्तताका बावजुद परिवारका ज्येष्ठ नागरिकलाई पर्याप्त समय दिन नभ्याइरहेको अवस्थामा वडाले दिनभर घरमा बसिरहनुभएका ज्येष्ठ नागरिकलाई नयाँ ठाउँको अवलोकनमा लैजाँदा उहाँहरूमा नयाँ ऊर्जा मिलेको ज्येष्ठ नागरिक बताउनुहुन्छ।
ज्येष्ठ नागरिकलाई घुमाउन ल्याएको मलाई एकदम राम्रो लाग्यो। अहिले हामी बुढाबुढी भएपछि कहिले आउनु पाउँथ्यो र यहाँ भगवान्को दर्शन गर्न मलाई अति खुसी भयो।
एकदम राम्रो लाग्यो है। यो एकदम यो गर्नै पर्ने, गर्नु वडाले गर्नुपर्ने एकदम राम्रो गर्नुभएछ क्या है। यो बुढाबुढी अब हामी हिँड्नै सक्दैन, उ गर्नै सक्दैन होइन, यस्तो ठाउँमा ल्याइदिनु भयो। हामी दङ्ग छौँ क्या, सबै हामी दङ्गै पर्छौँ।
एकदम राम्रो भएको छ, रमाइलो भएको छ। सबै साथीभाइ दिदीबहिनी सबै हामी साथै छौँ। एकदम मलाई रमाइलो भएको छ।
वडाका सबैलाई यो काम गर्नेलाई धन्यवाद दिन्छु। सबै फली फली खाउन्, मेरो आशिक लागोस्, धेरै शक्ति बढोस् हाम्रो वडा, त्यही भन्न चाहन्छु।
दिनभरि घरभित्र मात्रै सीमित भइरहँदा दिगदारीले सताउन थाल्छ, तर एक दिनको भ्रमणले उहाँहरूले महिनौसम्म पनि आनन्द र खुसीको महसुस गर्न सक्नुहुन्छ। ज्येष्ठ नागरिकको शारीरिक अवस्थाको ख्याल गर्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 10ले एक दिनको ज्येष्ठ नागरिकहरूलाई धार्मिक भ्रमणका लागि डोलेश्वर महादेव मन्दिर लगिएको काठमाडौँ महानगरपालिका वडा नम्बर 10का वडा अध्यक्ष रामकुमार केसीले बताउनुभयो।
ल्याएर चाहिँ उहाँहरूले जुन घरमा बसिरहँदाखेरि जुन मान्छे तनाव भइरहेको हुन्छ त्यसलाई एक दिन भए पनि हामीले अर्कोचोटि त वर्षको दुईचोटि लान सक्यो भने नसके पनि एकचोटि लग्दाखेरि चाहिँ नि मन्दिरको पनि दर्शन हुने र एक आपसमा नचिनजान भएको चिनजान पनि हुने बुढाबुढीहरूमा उसमा चाहिँ नि यो कारणले गर्दाखेरि नै।
डोलेश्वर महादेव केदारनाथ मन्दिरको प्रमुख शिरका रूपमा मानिन्छ। काठमाडौँ महानगरभित्र यस्ता धेरै धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेका मठ मन्दिरहरू छन्। धार्मिक पर्यटनको आकर्षण थलोको रूपमा अवस्थित मठ मन्दिर र सम्पूर्ण संरचना हेर्न लायकको रहेको छ। धर्मनिरपेक्षता भने पनि ऐतिहासिक सम्पदाहरूको कसरी सुरक्षित सम्वर्धन गर्ने भन्ने उद्देश्य अनुरूप नै हिन्दू ज्येष्ठ नागरिक एवं बुद्धिजीवीहरूको समूह डोलेश्वर मन्दिरको परिसरमा पुगेका हुन सक्छन् भन्ने सकारात्मक अनुमान यो ज्येष्ठ नागरिकको भजन कीर्तनको भक्तिभावले लगाउन सकिन्छ। साँच्चै यी भक्तिभावका स्वरले गलत मनसाय बोक्नेहरूले पनि सुध्रिने बुद्धि प्राप्त गर्न सक्ने स्थलको रूपमा डोलेश्वर मन्दिर परिसरको विकास भएको देख्न सकिन्छ। हिमालको काखमा परापूर्वकालदेखि नै पवित्र भूमिको रूपमा रहँदै आएको नेपाल ऋषिमुनिको तपोभूमि थियो भन्ने कुरा सर्वविदितै छ। यो भूमि महादेव शिवको प्रिय भूमि रहेको कुरा स्वस्थानी लगायत धार्मिक ग्रन्थहरूमा पाइन्छ। नेपालका महत्त्वपूर्ण धार्मिक स्थलहरूमध्ये भक्तपुर जिल्लाको सिपाडोलमा रहेको डोलेश्वर मन्दिर पनि एउटा महत्त्वपूर्ण धार्मिक स्थल रहेको छ, जहाँ ओडाले ज्येष्ठ नागरिकहरूको खुसीका लागि तीर्थयात्रा गरायो। शिवपुराणमा उत्तराञ्चलमा जुन रूपमा म छु त्यही रूपमा म नेपालमा पनि रहनेछु भनिएको छ। त्यसैले ज्योतिर्लिङ्ग केदारनाथमा शरीरको मात्र दर्शन हुने शिरभागको दर्शन, पूजा र आराधनाको निम्ति डोलेश्वरको पूजा आराधना गर्नुपर्ने देखिन्छ। त्यसपछि ज्योतिर्लिङ्ग पशुपतिनाथको दर्शन गरेमा जीवनलाई सार्थक बनाउन सकिन्छ। अरनिको राजमार्गको जगतेबाट 3 किलोमिटर दक्षिणको डाँडाको काखमा गुम्बज शैलीको सानो मन्दिरको दर्शनका लागि काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले ज्येष्ठ नागरिकलाई धार्मिक अवलोकन भ्रमण गराउनुको उद्देश्यबारे वडा सदस्यहरू यसो भन्नुहुन्छ।
अहिले यहाँ आमा बुवाहरू यति खुसी हुनुभयो, यसरी यो खुसी नै हाम्रो खुसी हो।
यो चाहिँ हाम्रो समाजमा बुढा आमाहरू घरमै मात्र बसिरहनुहुन्थ्यो, एक अर्कासँग परिचय पनि टुट्दै गएको थियो। एक अर्कासँग परिचय पनि होस् र एक दिन भयो नि यो सबै साथीभाइ मिलेर भ्रमण गरेर यो धार्मिक भ्रमण गर्दाखेरि चाहिँ फेरि पहिलाको कुराहरू रिकल हुन्छ उहाँहरूलाई।
भ्रमणमा आएका छौँ। ज्येष्ठ नागरिक भ्रमण चाहिँ हामीले आज डोलेश्वर महादेवमा आएका छौँ र आज सबैभन्दा कृपा चाहिँ भगवान्लाई नै।
धार्मिक भ्रमणले ज्येष्ठ नागरिकको पीर मर्का समाधान हुने र मन रमाउने भएकाले अवलोकन भ्रमण सकारात्मक भएको स्वास्थ्य स्वयंसेविकाको धारणा रहेको छ।
चाहिँ नि आउने का पनि आउनुभयो, राम्रोसँग भजन कीर्तन भयो, नाचगान भयो, हामीले चाहिँ अब यहाँ खेल पनि खेलायौँ र चाहिँ सबैजनाले राम्रोसँग चाहिँ नि भाग लिनुभयो र चाहिँ कोही अहिलेसम्म हामीले आफ्नो त्यो हामीले औषधिहरू चाहिँ हामीले प्रिपेयर भएर हामी चाहिँ तयारी अवस्थामा आएको थियौँ। तर भगवान्को कृपाले अहिलेसम्म कसैलाई चाहिँ नि केही खुवाउनु परेन, सबै राम्रो तन्दुरुस्त हुनुहुन्छ।
भक्तपुरको प्रसिद्ध धार्मिक स्थल डोलेश्वर मन्दिरको भ्रमणमा जानुभएका ज्येष्ठ नागरिकहरूलाई धार्मिक भ्रमणका माध्यमबाट धार्मिक पर्यटकीय क्षेत्रको ऐतिहासिक र वर्तमान अवस्था थाहा पाउने अवसर मिलेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 सधैँ ज्येष्ठ नागरिकको सम्मानजनक जीवनयापनको पक्षमा भएकाले र ज्येष्ठ नागरिकको मन धार्मिक कुरामा रमाउने भएकाले ओडाले ज्येष्ठ नागरिकलाई समय समयमा धार्मिक भ्रमण गराउँदै आइरहेको छ। परिवारले ज्येष्ठ नागरिकलाई समय दिन नभ्याउने तथा दिनभर घरमा बसिरहेका ज्येष्ठ नागरिकहरूलाई नयाँ ठाउँको अवलोकन गराउने उद्देश्य अनुरूप वार्षिक कार्यक्रमको बजेटबाट भ्रमणमा लगिएको हो। उमेर गएका वृद्धहरू पटक पटक घुमफिर गर्न नपाउने भएकाले यसरी ओडाले घुमाउन लैजाँदा ज्येष्ठ नागरिकहरू खुसी हुनुभएको छ। ज्येष्ठ नागरिक इतिहासको ऐना भएकाले उहाँहरूको सल्लाह सुझावलाई शिरोधार गरी उहाँहरूको खुसीको लागि धार्मिक भ्रमणमा लैजानु भनेको महत्त्वपूर्ण पुण्य प्राप्ति गरिएको महसुस हुन सक्छ।
त्यसैले ज्येष्ठ नागरिक समाजका गहना भएकाले उहाँहरूको मनोभावना बुझेर उहाँहरूको उमेर अनुसार धार्मिक कुरामा मन रमाउने भएकाले उहाँहरूको इच्छा अनुसारका धार्मिक भ्रमण गराउनु पर्ने हुन्छ।